नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारी रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले क्लियर चिट दिएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रजातन्त्रको विरुद्ध नहुने स्पष्ट गरेका छन्। काठमाडौँमा मङ्गलबार बसेको कानुन विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले संविधानमा सुधार हुने कुराहरू संशोधन गर्ने बताएका हुन्। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले भादो महिनाको अन्तिम दिन सोमबार एकैपटक 250 भन्दा बढी कर्मचारीको सरुवा गरेका छन्। माओवादी कमजोर हुँदा संविधानमाथि हमला हुन्छ, पार्टीलाई शुद्ध बनाउनको विकल्प छैन, प्रचण्डको भनाई। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले आज विश्वासका मत लिने भएका छन्। विश्वासको मत लिने प्रयोजनार्थ आज 1 बजे प्रदेशसभा बैठक बोलाइएको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनैतिक स्थिरता र सरकारको स्थिरताका लागि संसद दुई ठूला दलको गठबन्धन बनेको बताइएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष समिक बडालले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 1 करोड 30 लाख रुपैयाँ घोटाला गरेको आरोप लगाइएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश संरचना हटाउने अवस्था नरहेको बताइएका छन्। पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दुई विपरीत ध्रुवमा रहेका काङ्ग्रेस एमाले पार्टी संविधान संशोधनको नाममा प्रदेश र स्थानीय तहको अधिकार खोस्न सरकार बनाइएको आरोप लगाइएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संसदको हिउँदो अधिवेशनमा मन्त्रालय सम्बद्ध ऐनहरू संशोधन हुने बताइएका छन्। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। मङ्गलबार राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकमा महतोले नयाँ पार्टी घोषणा गरेका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सबै राजनैतिक दलहरूलाई सरकारसँग सहकार्य गरेर अघि बढ्न आग्रह गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसान र कृषि मन्त्रालय बीचको दूरी कायम गर्ने गरी काम गरिरहेको बताइएका छन्।